जुम्लामा ज्ञानेन्द्र शाही बसेको घर मध्यराति गएर घेरेर ज्ञानेन्द्र शाहीलाई बन्धक बनाएर माओवादीका कार्यकर्ताहरूले, माओवादीका आसेपासेहरूले यस्तो जबरजस्ती गरिरहेका छन्। एकैछिन यो भिडियो हेर्नुहोस्।
निर्वाचनको मौन अवधिमा जुम्ला बजार स्थित म बसेको घरमा घेर्न आउने उहाँ चाहिँ नरेश भण्डारीको भाइ बुहारी हुनुहुन्छ र उहाँले आफू मात्र आउनु भएको छैन, उहाँको भाइ पनि साथमा आउनुभएको छ। बिहान हामीसँग सीसीटिभी फुटेजहरू पनि छन्। बिहान उहाँहरू 4-5 घन्टादेखि घर घेरिराख्नु भएको छ, केटाहरू झार्दै हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ। र यसरी घर घेरेर शान्तिपूर्ण निर्वाचनलाई दादागिरी गर्ने, डन शैली गर्ने यो प्रक्रिया गलत भएर उहाँले भाडाका मान्छेहरू, यो जो केटाहरू देख्नु भएको छ यी सब भाडाका मान्छेहरू उहाँले झार्नु भएको छ घरको वरिपरि। र यसरी डर त्रास देखाएर जुम्लामा यसरी भाडाका मान्छे ल्याउनु भएको छ। तर हामीले प्रहरीलाई फोन गरेर अहिले प्रहरी बोलाएका छौँ, यी भाडाका मान्छे।
यति बेला हिजोदेखि यो भिडियो सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। ज्ञानेन्द्र शाहीज्यूले आफै पनि पोस्ट गरेर भन्नुभएको छ, यसरी यी माओवादीका कार्यकर्ताहरूले चाहिँ गुन्डागर्दी शैलीमा गएर चाहिँ ज्ञानेन्द्र शाही बसेको घर घेराउ गरेर चाहिँ निर्वाचन आचार संहिताको उल्लङ्घन धज्जी उडाउँदै मौन अवधि खै यिनीहरूका लागि, निर्वाचन आयोग खै, आर्मी पुलिस खै यिनीहरूको लागि खै, कुनै सुरक्षाले यिनीहरूलाई रोकेको मन परी मनमर्जी गएका छन्। एकजना ज्ञानेन्द्र शाहीको डरले जितिहाल्छ कि भनेर उनलाई हराउनको लागि यति ठुलो षड्यन्त्र गरिरहेका छन्। ल हेर्नुहोस् त, यो माओवादीहरूले गर्दा नि यस्तो आज देश यो अवस्थामा पुगेको छ र अहिले पनि यिनीहरू सुध्रेको छैन। ज्ञानेन्द्र शाहीलाई कसरी हराउन सकिन्छ भनेर रात दिन उनीहरू लागि परे।